जी, अब चाहिँ तपाईँले मान्छे समाउँदाखेरि चाहिँ हैन अलि दिगो हुने तरिकाले समाउनु है, किनकि अब तपाईँले समाउने, जेल पनि जान नपाउने, हस्पिटलमा लैजाने, हस्पिटलबाट घर रिटर्न गर्ने, त्यस्तो तरिकाले कानुन छ नेपालमा भने त्यो पहिला त्यो कानुनलाई सुधार्नु पर्ने भयो क्या। तपाईँले मान्छे समाउने भन्दा पनि त्यस्तो कानुनलाई पहिला सुधारेर बल्ल मान्छे समाउनु पर्ने भयो कि, नत्र भने कानुनको नाम लिएर चाहिँ फुत्त फुत्त बाहिर निस्किँदा रहेछन्। अनि तपाईँले समाउनुको अर्थै भएन नि त। हामीले त गन्यौँ, ओहो अपराधी खोरमा गयो भन्यो, आज भिडियो बनायो, ओहो सरकारले राम्रो काम गर्यो, अब त अपराधी थुनिन थाल्यो भने भोलिपल्टै छोडेको न्युज आउँछ। अनि त्यसरी त कहाँ हुन्छ त नि, समाउनुको केही अर्थै भएन नि त, लर हावा खुवाए जस्तो मात्रै भएन र भने के। अब चाहिँ हजुरले यदि तपाईँहरूले समातेको मान्छे साँच्चीकै भ्रष्टाचारी हो र तिनीहरूलाई कानुनले छोडिरहेछ भने, कानुनको नामबाट उनीहरू उम्किरहेछन् भने पहिला कानुनलाई सुधार्नुहोस्, त्यस्ता फटा न्यायाधीशहरूलाई सुधार्नुहोस्, त्यस्ता फटा कानुनहरूलाई सुधार्नुहोस्, अनि बल्ल मान्छे थुन्नुहोस् र दिगो तरिकाले भित्र राख्नुहोस् के, नत्र भने तपाईँले समात्नुको कुनै अर्थ छैन र सरकारले गरेको काम पनि केही हुनेवाला छैन। आज लयो भोलि छोड्यो, आज लयो भोलि छोड्यो, त्यत्तिकै जान्छ। दिगो हुनुपर्छ हरेक कुरा है सुदन भाइ, अब चाहिँ दिगो गर्नु पर्यो है।